हेलो गाइज, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। म चाहिँ आज बिहानै उठिरहेको छु अनि आज चाहिँ हाम्रोमा पानी सानी परिरहेको छ। म चाहिँ बजारतिर निस्किएको। ल हेर्नु होला गाइज, मेरो बजार, अब मेरो बजारमा जाने काम छ होइन, त्यहाँ गएर एकछिन घुम्ने सुम्ने काम छ, हेर्दै गर्नु होला कता कता घुम्छु है त। ल
ल पानी परेर यस्तो बाटो भइरहेछ। ल म चाहिँ निस्केँ है त। आमामामामा, पानी अझै पनि रोकिएको छैन क्या, भनेपछि कति पानी परिसक्यो होला हेर्नुहोस् त गाइज। ल आज चाहिँ दमकको एकदम शीतल चिसो भइरहेको छ अहिले बिहानको माहौल चाहिँ। अहिले एकछिनमा चाहिँ फेरि के हुने नो ग्यारेन्टी। चाइना कम्पनी लारक लुरुक लारक लुरुक पारेर यता गाडीले किच्याएर मार्छ के हो, पछाडिबाट बाइकले हान्ला हान्ला जस्तो छ त मलाई त। सिटी पनि खतरा कुद्दैछ। ल मजा दामी। सुरेन दाइले बाइक लिनुभएको छ, ए कार लिनुभएको छ, अनि मलाई सुरेन दाइले चाहिँ बाइक दिएको छ हिजो कुदाउनुको लागि चाहिँ, हिजो र आज। अनि अब म चाहिँ एकछिन अब त्यहाँ उहाँबाट दाइकोमा निस्केर त्यहाँदेखि निस्किनु पर्ने हुन्छ है त। ल यो हेलमेट पनि भइरहेको छैन हौ मेरो भ्लग बनाउनुको लागि यार, गाह्रो छ मलाई। ट्राफिक थियो भने चाहिँ ट्राफिकले भेटिसक्दा चाहिँ मलाई एकदमै धेरै गाह्रो बनाउँछ होइन। ट्राफिकसँग म लुकेर हिँडिरहेको छु भन्दा पनि अब एक्सिडेन्ट के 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 भयो भने चाहिँ मेरै लागि सेफ्टी हो होइन, मैलाई नै राम्रो हुने चाहिँ हो। अब एक्सिडेन्ट भइहाल्यो भने चाहिँ म सकिएँ, हतियार भन्छ क्या लाइसेन्स भनेको चाहिँ होइन, केही कुछ हुन्छ केही छुट हुन्छ, लाइसेन्सै थिएन भने चाहिँ जिन्दगी झ्वाम, मेरो जिन्दगी गाँड हुन्छ। ल फागुनन्द चोकमा आइपुगिसकेँ। यो बाइक मैले यहाँ राखेको छु कि दाइको बाइक, अब त्यो यो यहाँ त्यहाँ पार्किङमा लगाएर त्यो बाइक उठाएर निस्किन्छु है त म। ल मेहरुबा क्या मिला। दाइ चाबी दिनु त, एकछिन काम छ मेरो। ल म चाहिँ अब निस्किन्छु च्याट्टै पारेर। आज ढिलो भयो पानी परेर, के भन्नुहुने हो दाइले थाहा छैन। यत्तिको बाइक पाउँदा चाहिँ भ्लग बनाउनु मजा हुने हो होइन गाइज। खरायो गाने तपाईँहरूलाई कतिको मनपर्छ, पहाड साहाड लाइन यताउता। 19को सुपर बाइक हो क्या यो चाहिँ, खतरा छ। अहिले डबल डिस्कहरू आएको छ। अब यसमा पहिला चाहिँ एक्सिडेन्ट हुने चान्स ज्यादा हुन्थ्यो, रेस स्पिड ज्यादा होइन, अहिले चाहिँ त्यस्तो हुँदैन। डबल डिस्क भनेको चाहिँ उयो हुन्छ क्या, ब्रेकिङ सिस्टमको एकदमै धेरै राम्रो हुन्छ, त्यही भएर। धड्कन दिवाने। यो बाइक त म त धेरै स्पिड पनि कुदाउन सक्दिनँ क्या, त्यो धेरै हुन्छ भने यसको स्पिडै ज्यादा हुन्छ क्या। आम्मा 220 सिसीको गाइज, 220 सिसीको 220, यो त धेरैलाई थाहा भइहाल्छ होइन। दाइ आउनुभएको थियो भने चाहिँ मेरो आज खैनीको ताल बेहाल ल म चाहिँ साइडमा काम हेर्न आँटेको थिएँ। यो बाइक अब फोहोरै फोहोर जस्तो छ, अनि माथि लगेर चाहिँ यसलाई अब धुनु पर्यो। अनि चेन पनि सुक्खा सुक्खा भइरहेछ, लाउनु पर्यो। साह्रै फोहोरी भयो नि त। पानी रोकिएकै छैन, यो के भन्ने भन्ने अब यो पानीले गर्दाखेरि यहाँ काम हुँदैन नदेला जस्तो छ। सिम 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 पानी परिरहेको रहेकै छ है त। अब दाइहरूको ग्यारेजमा लानु पर्यो नि त होइन, माङसेबुङ ग्यारेजमा लगेर वास सास गरेर चेनमा तेल लगाइदिनु पर्यो त्यसको। ल के छ माङसेबुङ ग्यारेज सब्जी? अँ फुड पोइजन भयो होला नि, अगाडि के खानुभएको थियो? फुड पोइजन भयो भने त्यस्तो हुन्छ क्या। ल अब यसलाई वास हानिदिनु पर्यो। कागले पनि हग्दियो क्या त्यहाँनिर टेबल उयोमा। यो सारिदिनु पर्यो यार बाइक। यमाहा एफजेड एफजेड होइन होइन के हो, सबै गाँड भएको छ कि क्या हो? सो गर्दैन हजुर। अनि क्लोज तान्दा पनि गुड्दैन त। दाइ। ल त पनाउँदो रहेछ माछाले। ल चटक्कै बनायो, 4 मिनट लाग्दो रहेछ। अब यसलाई डबल स्ट्यान्ड लगाएर चट तेल लगाउनु पर्छ। यो लाउनु पर्यो नि त। चिज खट्याक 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 पनि गरिरहेको थियो क्या यसको, एकदमै धेरै। ल भयो, वास सास गरेर टिलिक्क टल्काइहालेँ। अब म निस्किनु पर्ने हुन्छ त। ल कामतिर एकछिन वास गर्नु मात्रै आएको होइन, धेरै बस्नु हुँदैन। ल ल कस्तो लाग्दैछ यो भिडियो हेरेर होइन? भिडियो पनि लामो होला, धेरै लामो होइन, हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला। फेरि यस्तै भिडियो चाहिन्छ होइन, त्यसको लागि चाहिँ मसँग जोडिनुको लागि चाहिँ